अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ। हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरूले, अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा। यो कुराको मर्यादा राखियोस्। संसद कसैको यो पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ। त्यो भएको भएर अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ। यो दोहोरी होइन। संसद आँडे बलका आधारमा चल्दैन, नियमावलीले चल्छ। त्यो भावनाले संसदमा अर्थमन्त्री चाहिन्छ।
सभामुख महोदय, मेरो आँखाले देखिरहेको छुइनँ कि अर्थमन्त्रीज्यू कता हुनुहुन्छ, कसले सुनिदिनुहुन्छ त मेरो कुरा? उहाँलाई धन्यवाद दिएँ भने पनि
राष्ट्रिय सभामा जानुभएको छ,
हामीले भन्नै सक्ने के हुन्छ यस्तो?
छिटो बोलाउनु नि त।
मन्त्रीज्यू त हुनु पर्यो होला कि उहाँको बदला कुनै मन्त्रीले सुन्दै हुनुहुन्छ भन्ने हुनु पर्यो होला।
मन्त्री यहीँ हुनुहुन्छ
कता हुनुहुन्छ?
त्यहाँ अगाडि।
होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन, अर्थमन्त्रीज्यू हुनु पर्यो।
अर्थमन्त्री
अर्थमन्त्रीज्यूलाई चाहिँ नि सुनाउन न हामी यहाँ यो छलफलमा छौँ, तपाईँले ल्याउनु भएको यो भयो यो भएन भन्ने। सत्तापक्षको साथीहरूले त भेटेर सुनाउँदा पनि भयो, अस्ति मिलाएरै गरेको होला, गुनासो गरे पनि समर्थन गरे पनि। हामी बाहिरकाहरूले त यहीँ त हो सुनाउने, उहाँसँग यहीँ छलफल गर्ने हो।
मान्यज्यू मैले बोलाउन लगाएको छु,
बोलाउँ, त्यसपछि कुरा गर्छु नि त, म आफ्नो कुरा राख्छु।
छिटो बोलाउनु।
मैले मेरो पावरले अलिकति फरक परेको हो कि भनेर यसो हेर्न खोजेँ, तर देखिनँ मैले। त्यसो बिसौँ, उहाँ खाली भएपछि फेरि कुरा गरौँ, त्यसो गरौँ।
मान्य अर्थमन्त्री राष्ट्रिय सभामा जवाब दिन जानुभएको छ। सरकारका मन्त्रीहरू, प्रतिनिधि, खानेपानी मन्त्री सदनमा हुनुहुन्छ र अगाडि बढौँ मान्यज्यू,
होइन, अर्थमन्त्रीजी नै चाहिन्छ नि। खानेपानी मन्त्रीले म सक्छु भनेर भन्नुभयो भने ठिक छ।
छिटो बोलाउनु।
सभामुख महोदय, एकछिन बिसाउँ, ब्रेक गरौँ, अर्थमन्त्रीज्यू खाली हुनुभएपछि सुरु गरौँ, त्यसो गरौँ न।
मान्यज्यू यसो अगाडि बढौँ, आउँदै हुनुहुन्छ,
थोरै समय छ, अर्थमन्त्रीलाई सुनाउने हो।
समय बढाउला।
त्यस अर्थमन्त्रीज्यू आउनु भएपछि
आउँदा त्यही हजुर बढ्दै जानुहोस्।
गन्ती बढ्ने कि सुरु हुने समय
होइन, आउँदै हुनुहुन्छ, आइसक्नु भयो, बोलाइसकेको छु,
त आउनु भएपछि सुरु गर्छु। म उभिन सक्छु,
आउँदै हुनुहुन्छ।
त्यो आउनु भएपछि सुरु गरौँला, त्यसो गरौँ।
हुन्छ,
एकछिन ब्रेक गरे पनि हुन्छ,
ब्रेक चाहिँ नगरौँ होला, अब एकछिन बढ्दै गर्नु न हजुर।
गर्छौँ।
मान्यज्यू
समय अर्थमन्त्रीज्यू प्रवेश गरेपछि काउन्ट हुने हो भने म अर्थमन्त्रीजीलाई नै एड्रेस गरेर केही कुरा भन्ने हो।
अर्थ सम्बन्धी नै केही टुक्का भन्दै जानु होला, आउँदै हुनुहुन्छ।
त्यही त होइन,
अर्थ सम्बन्धी नै केही एउटा कोटेसनहरू भन्नु न हजुरले।
होइन, त्यही त होइन,
मान्यज्यू भन्नुहोस्,
अब त टुक्का आयो नि। अब
छिटो बोलाउनु।
सभामुखज्यू, यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्य रामहरि खतिवडाबाट पनि त्यस्तै त्यस्तै भयो। कम्तीकम सदनको मर्यादा बोल्न गएपछि सरासर बोल्नुपर्छ, सभामुखसँग दोहोरी खेल्नु हुँदैन।
मान्य सदस्यहरू अरू बसौँ। ज्ञानबहादुर मान्यज्यू के कुराहरू हो?
सम्माननीय सभामुख महोदयज्यू, राष्ट्रिय पार्टीको संसदीय दलको नेता बोलिराख्नु भएको छ, अर्थमन्त्री खोजिराख्नु भएको छ।
अरू मान्यज्यूहरू आसन ग्रहण गरौँ।
अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ। हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरूले, अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा। यो कुराको मर्यादा राखियोस्। संसद कसैको यो पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ। त्यो भएको भएर अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ, यो दोहोरी होइन। संसद आँडे बलका आधारमा चल्दैन, नियमावलीले चल्छ। त्यो भावनाले संसदमा अर्थमन्त्री चाहिन्छ। हस्, धन्यवाद सम्मान सभामुख।
ल मान्य सदस्य आसन ग्रहण गरौँ। माननीय राजेन्द्र लिङ्देनज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा एउटै समयमा चलिरहँदा यस्तो समस्या पहिला पहिला पनि आउने गरेको थियो। अब सकभर उता र यता अर्थमन्त्रीज्यूले मिलाएरै समयलाई ध्यान दिँदै पनि अहिले त्यस्तो हुन पुग्यो। त्यसैले अब उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ, त्यस पछाडि उहाँ लगत्तै यहाँ आएपछि हामी 15 मिनट पछाडि यो बैठकलाई सुचारू गर्नेछौँ। 15 मिनटको लागि बैठक स्थगित गरिन्छ। मान्य सदस्यहरू, आजै 15 मिनटको लागि स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। अब आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको अनुमानमाथिको छलफल जारी रहन्छ। अब मान्य श्री राजेन्द्र लिङ्देनलाई बोल्न म समय दिन्छु। समय 12 मिनट। मान्य राजेन्द्र लिङ्देन पछाडि मान्य राजेन्द्र प्रसाद पाण्डेको पालो आउनेछ।
सभामुख महोदय, हामीले यो बजेटमा छलफलमा सहभागी हुँदाखेरि आफ्ना कुराहरू राख्दाखेरि हामी सबैलाई थाहा छ कि हामीले जस्तै सुझाव दिए पनि र जस्तै आपत्ति व्यक्त गरे पनि यसमा केही परिवर्तन हुँदैन। यो एउटा प्रक्रियामा मात्रै हामी सहभागी भइराखेका छौँ भन्ने कुरा सबैलाई थाहा छ। र आज म पनि त्यही क्रममा रेकर्डको लागि उपस्थित भएको छु र केही कुराहरू राख्छु। अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभएको छ, परम्परागत बजेट र त्यो ढाँचामा भन्ने हो भने उहाँले धेरै विवादास्पद कामहरू गर्नुभएको छैन, गिजोल्नु भएको छैन। यति सङ्कलन हुन्छ, यसरी सङ्कलन गर्ने, यसरी बाँड्ने, सकेसम्म सबैको चित्त बुझाउने, आफ्नो कार्यकर्ताको लागि पनि अलिकति ठाउँ राख्ने, यो मिलाउनु भएको छ। यो परम्परागत रूपमा जे बजेट आउने हो त्यसमा धेरै टिप्पणी गर्नुपर्ने कुरा छैन। तर नेपालको अर्थतन्त्रको अहिलेको जे अवस्था हो, यो बजेटले हामीलाई छलाङ मार्न अथवा चाहिँ अब हामी सुध्रियौँ, अब देश सुधारतर्फ गयो भन्ने आशा जगाउने काम चाहिँ गर्न सक्दैन। कुनै एउटा परिवार पनि हरेक वर्ष घाटामा पर्दै गयो, ऋणमा पर्दै गयो भने त्यो परिवारको मूलीले अथवा परिवारले छलफल गरेर सोध्छ कि हामीले मेहनत पनि गरेका छौँ, बाली लगाएका छौँ समयमा, र यति आम्दानी हुन्छ भन्ने अनुमान गऱ्यौँ, तर हरेक वर्ष हामी ऋणमा पर्दै गयौँ, खान पनि पुगेन भने के गर्ने भनेर त्यो परिवारले सोध्छ कि जस्तो चल्छ चल्छ भन्ने परिवार पतनतर्फ जान्छ। गर्ने हो आए आउँछ आम्दानी, भएन भने ऋण गर्ने, खाने हो, भएको चिज बेच्ने हो भन्नेतर्फ परिवारको मूली गयो भने त्यो परिवार पतनतर्फ जान्छ। होइन, अगाडि जान चाहन्छ त्यो परिवार, छरछिमेकसँग प्रतिस्पर्धा गर्न चाहन्छ, उनीहरूलाई पनि उछिन्न चाहन्छ भने उसले आफ्नो तरिकामा नयाँ सोचाइ ल्याउँछ, आफ्नो आम्दानी कसरी बढाउने भन्ने कुरामा सोध्छ। बाली बिरुवामा बिउ ठिक भएन कि, मल पुगेन कि, मल बढाउनु पर्ने हो कि बिउ परिवर्तन गर्नुपर्ने हो भन्ने कुरातर्फ सोध्छ।
र राज्यले पनि निरन्तर रूपमा बजेट घाटातर्फ गइराखेको छ मात्र होइन, हामीले सधैँ अनुमान, अनुदान र ऋण यो तिनवटा चिजलाई समाएर बजेट बनाइराखेका छौँ र त्यसमा हामी सधैँ असफल भइराखेका छौँ भने योचोटि पनि त्यो पुग्दैन भन्ने कुरा थाहा छँदैछ भने अलिक फरक ढङ्गले हामीले केही सोच्नु पर्थ्यो र फरक ढङ्गले जानु पर्थ्यो। र यो।
सम्मान्य सभामुख महोदय, अब यो बजेटका अङ्क र आकारबारे यथेष्ट टिप्पणीहरू भइसकेका छन्। बजेट आएकै दिन यही संसदको प्राङ्गणमा म आफैले पनि करिब 20 मिनट जति पत्रकार साथीहरूसँग यही अङ्क र आकारमै केन्द्रित रहेर केही कुराहरू राखिसकेको छु। त्यसैले आज म तीन चारवटा अलिकति विषयगत सैद्धान्तिक कुराहरूमा केन्द्रित हुन चाहेको छु। तर त्योभन्दा अगाडि अङ्कबाटै सुरु गर्छु। गत वर्ष 1751 अर्बको बजेट आयो। झन्डै झन्डै 8-9 महिनाको कार्यकाल सकिँदै गर्दा अथवा मध्यावधि समीक्षा गर्दाखेरि यसभन्दा अगाडिका अर्थमन्त्रीजीले त्यसलाई घटाएर 1530 अर्बमा झार्नुभयो। संशोधित अनुमान त्यही नै हो। हिजोसम्म जम्मा 1144 अर्बको खर्च देखिएको छ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको डाटामा। अब आशा गरौँ अर्को 5 हप्तामा यसलाई यो खर्चलाई रफ्तारमा बढाइयो भने यो त्यही 1300 1350को हाराहारीमा गएर टुङ्गेला। 1750-51को बजेट 1350-51मा गएर टुङ्गिँदैछ। त्यसको तुलनामा यसपालि माननीय अर्थमन्त्रीजीले 1860 अर्बको बजेट ल्याउनु भएको छ। निरपेक्ष रूपमा यो बढेको जस्तो देखिए पनि हामीले निरपेक्ष होइन, सापेक्षिक अङ्कहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। जिडिपीको अनुपातमा वास्तवमा यसपालिको बजेट घटेर आएको छ। 1751 तर करिब 5700 अर्बको जिडिपी कुल अर्थतन्त्रको आकार र 1860 अर्को सालको प्रक्षेपित वृद्धिलाई पनि हिसाब गर्दाखेरि करिब 6300 अर्बको अर्थतन्त्रको आकारको अनुपातमा धेरै पछि 30% भन्दा कमको चाहिँ बजेट आएको छ। यो टिप्पणी बाहिर नभइरहेको हुनाले मैले यो नोट गर्न चाहेँ। तर समग्रमा मुख्यतः विगत 10वटा जति बजेट मैले राम्ररी केलाएको छु। विगत भूकम्प र भूकम्पभन्दा अगाडि डाक्टर रामशरण महतको टाइमदेखिका बजेटहरू केलाएको हिसाबले भूकम्पपछि हामी फरक ट्राजेक्टरीमा गएका छौँ। बजेटलाई बढाएर लिएर आउने, मध्यावधि समीक्षामा वात्त सुकाउने र यसले यो बजेटको समग्र विश्वसनीयतामा नै ठुलो प्रश्न चाहिँ उठाइरहेको छ। त्यो सँगसँगै यो स्टेट क्यापेसिटी अथवा केपेबिलिटी, राज्यको क्षमता, बजेटको स्वरूपको सापेक्षता र यो आर्थिक संरचनात्मक सुधारको अपरिहार्यता, रिफर्मको इन्डिस्पेन्सेबिलिटी, यी बारे चाहिँ म आज अलिकति कुराहरू राख्न चाहेको छु। पञ्चायतकालकै बजेटहरू रेडियोमा टेलिभिजनमा सुन्दै म हुर्केको हुँ। भरतबहादुर प्रधानका बजेट भाषणहरू सुनेर हुर्केको हुँ। धेरै कुरा बुझिँदैन थियो। बाउहरू काकाहरूले भन्नुहुन्थ्यो यसपालि चुरोट बिँडी रक्सीमा चाहिँ बढेछ, कर बढेछ भनेर भन्नुहुन्थ्यो, त्यतिसम्म बुझिन्थ्यो। तर अब एउटा लोकतान्त्रिक क्रेडेन्सियल भएको पात्रका हिसाबले संयोग नै मान्नुपर्छ। मेरो अर्थ राजनीतिक दीक्षा पनि 46-47को परिवर्तनपछि नै अगाडि बढेको हो। आदरणीय देवेन्द्रराज पाण्डेको 47 सालको बजेट म सम्झन्छु। धेरै त्यसको अंशहरू मैले बुझेँ। सम्पत्ति कर, प्रपर्टी ट्याक्सको कन्सेप्ट उहाँले नै पहिलोपटक लिएर आउनुभएको हो। र 48भन्दा अगाडि आदरणीय महेश आचार्य को बजेटहरू राम्ररी अध्ययन पनि गरिएको छ। एउटा साझा टिप्पणी के हुँदै आएको छ हरेक वर्ष, यो 30-32 वर्षकै अब त रेकर्ड बनिसक्यो, बजेट राम्रै छ, योजना राम्रै छ, कार्यान्वयन हुन चाहिँ गाह्रो छ भनेर यो एउटा क्लिसे जस्तो पनि भएको छ। धेरै सांसदहरू, निजी क्षेत्रका साथीहरू पनि बजेट सकिएपछि त्यो तात्तातो टिप्पणी गर्ने क्रममा यही नै भन्ने गर्नुहुन्छ र धेरै अर्थविदहरू माझ यो हाँसोको विषय पनि बनेको छ। सामाजिक सञ्जालमा आजकल खिसीट्युरे पनि हुन्छ। त्यसपछि अलिकति यसलाई उन्नत भाष्य पनि बन्यो, होइन कार्यान्वयन नै नहुने बजेट कसरी राम्रो भयो त, खोट त त्यही नै सुरु भयो नि होइन र भनेर पनि अलि it sounded smarter, तर इभेन्चुअली अनहेल्पफुल नै टिप्पणी पनि हो त्यो। त्यसैले यसपालि चाहिँ मैले अलिकति खोतल्ने चाहिँ प्रयत्न गरेँ। एकाडेमिक लिटरेचरले के भनिराखेको छ यी विषयहरूमा खोज्दै जाँदाखेरि 52 वर्ष अगाडि डिसेम्बर 1972मा why planning fails in Nepal भनेर एउटा प्रतिष्ठित जर्नल, अन्तर्राष्ट्रिय peer reviewed journal administrative science क्वार्टरलीमा California विश्वविद्यालयका प्राध्यापक आरन विल्डाफ्स्कीले लेख्नु भएको रहेछ। तेस्रोबाट चौथो पञ्चवर्षीय योजना कार्यान्वयनमा थियो, अहिले हामी 15औँबाट 16औँ पञ्चवर्षीय योजनाको क्रममा छौँ। पाँचवटा बुँदाहरू यी रहेछन्। विकास प्रशासनको क्षमता कमजोर हुनु, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको क्षमता कमजोर हुनु, सूचना र तथ्याङ्कको कमी, आयोजनाको फितलो तयारी, विकासको लागि विदेशी सहायताप्रति अधिक निर्भरता र अर्थ मन्त्रालयसँगको समन्वयमा कमी। 52 वर्षपछि पनि लगभग अलिकति फरक नुआन्सका साथ हामी यिनै पाँचवटा समस्या झेलिरहेका छौँ। अब स्ट्यान्डर्ड उत्तर के त भन्दाखेरि त्यसो भए क्षमता बढाऊ, तयारी राम्रो गर, सूचना प्रणालीलाई चुस्त बनाऊ, आन्तरिक स्रोत चाहिँ बढाउनेतिर लाग भनिन्छ। हामी धेरैले त्यो जेनेरिक एडभाइस पनि दिने गर्दछौँ। तर योभन्दा पनि अगाडि बढेर के छ त नयाँ शोध भनेर खोज्दै जाँदाखेरि एउटा युवा प्राध्यापक कार्तिक मुरलीधरणको हालै प्रकाशित एउटा चाहिँ शोधमा मेरो नजर पुग्यो र दक्षिण एसियाली परिवेशमा उहाँले एउटा महत्त्वपूर्ण भिन्नता उजागर गर्नुभयो। हाम्रो दक्षिण एसियाली परिवेश मुख्यतः भारतको उदाहरण उहाँले धेरै दिनुभएको छ, तर नेपाल पनि योसँगै मिल्छ। सबै कुरामा राज्य निष्प्रभावी पङ्गु होइन, केही कुरा राज्यले यही विकासे संरचनाले असाध्यै गजबसित गर्छ, राम्रोसित गर्छ। आज हिन्दुस्तानको निर्वाचनको नतिजाहरू आइराखेको छ। 10 लाखवटा मतदान केन्द्रहरू, 100 करोड एलिजिबल भोटर्स, 64 करोड मत खसेको छ। 7 चरणमा 44 दिन लगाएर त्यत्रो महादेशमा यो लोकतान्त्रिक पर्व चाहिँ मनाइयो। लगभग फ्ललेस, आकल झुक्कल यताउता समस्याहरू देखिए, तर यो इमर्जेन्सी मोडमा जाँदाखेरि त्यही राज्यले, हामीले पङ्गु भनेर हेप्ने राज्यले त्यो संयन्त्रले डेलिभर गरेको छ। नेपालकै हकमा पनि पछिल्ला चुनावहरू लार्जली फ्री एन्ड फेयर, निर्वाचन आयोगलाई यो श्रेय दिन म चाहन्छु, राम्रोसित भइरहेका छन्। विशाल निर्वाचनहरूको क्याम्पेन सफल छ, त्यही राज्यले गरिरहेको छ। खोपका महाअभियानहरू हेर्नुहोस्, भ्याक्सिनेसनका ड्राइभहरू दसौँ लाख करोडौँ मानिसमा कभर हुने खालको त्यो राम्रोसित भइरहेका छन्।